सञ्चार प्रविधि क्षेत्रमा विकास भएका नयाँ नयाँ प्रविधिको प्रदर्शनी तथा यस क्षेत्रको विकासका लागि आवश्यक रणनीति निर्माणका निम्ति सार्थक अन्तर्क्रिया गर्ने उद्देश्यले कम्प्युटर एसोसिएसन नेपाल महासङ्घको आयोजनामा आउँदो माघ 25 देखि 29 तदनुरूप 2024 फेब्रुअरी 8 देखि 12 तारिकसम्म भृकुटीमण्डप स्थित प्रदर्शनी हलमा 29औं संस्करणको क्यान इन्फोटेक मेला हुँदैछ। क्यान महासङ्घले आयोजना गर्ने मुलुककै ठुलो सूचना प्रविधि सम्बन्धी प्रदर्शनी यस पावर क्यान इन्फोटेक 2024 को तयारी अन्तिम चरणमा पुगेको जानकारी गराउन चाहन्छौँ। 29औं क्यान इन्फोटेकको टाइटल स्पोन्सरमा एस पावर BP private limited रहेको छ। प्रायोजनका आधारमा यो बृहत सूचना सञ्चार प्रविधि प्रदर्शनीको आधिकारिक नाम एस पावर क्यान इन्फोटेक 2024 रहेको छ। त्यस्तै क्यान इन्फोटेक 2024 को सहयोगी प्रायोजकमा एचएमसी दौवा प्लाटिनम स्पोन्सरमा Lord Buddha Education Foundation, diamond स्पोन्सरमा नेपाल टेलिकम तथा गोल्ड स्पोन्सरहरूमा इन्फो डेभलपर्स प्राली र मर्केन्टाइल अफिस सिस्टम प्राली रहेका छन्। त्यस्तै सिल्भर स्पोन्सरहरूमा अनसिक्का अनलिमिटेड टेक्नोलोजी प्राली, इन्सेसेन्ट रेन्ट प्राली, हिमकम एन्टेक र पिएनओ रहेका छन्। प्रदर्शनीको टिकटिङ पार्टनरमा ई सेवा प्राली, इन्टरनेट पार्टनरमा डिस मिडिया नेटवर्क प्राली, इनोभेसन पार्टनरमा एड्रेस ग्राफ नेपाल प्राली, इन्सुरेन्स पार्टनरमा IGI Prudential Insurance Limited, trading पार्टनरमा Broadway Infosys प्राली, डिजिटल डिस्प्ले पार्टनरमा डिलर्स रेडियो सर्भिस, एजुकेसन पार्टनरमा Patan College for Professional Studies PCPS college रहेका छन्। त्यस्तै फुड एन्ड बेभरेज पार्टनरमा ऱ्याकेट बार एन्ड इभेन्ट्स प्राली, भर्चुअल एक्जिबिसन पार्टनरमा Mandala System Private Limited, smart gate पार्टनरमा barcode Nepal, CCTV पार्टनरमा HMC दौवा र SMS partner Janaki technology प्राली रहेका छन्। प्रदर्शनीलाई सफल पार्न देशभित्रबाट सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, सूचना प्रविधि विभाग, नेपाल उद्योग वाणिज्य महासङ्घ, Nepal Chamber of Commerce, Nepal Udyog Parisad, Nepal विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, सुबिसु केबल नेट लगायतका संस्थाले सहयोग गरेका छन्। त्यस्तै अन्तर्राष्ट्रिय रूपमा Asian Ocean Computing Industry Organization ASOCIO, World Information Technology and Services Alliance WITSA र टिओए सफ्टवेयर कर्पको सहयोग रहेको छ। सन् 1995 देखि क्यान महासङ्घले क्यान इन्फोटेकको सुरुवात गरेकोमा सन् 2023मा इन्फोटेकको 28औं संस्करण सफलतापूर्वक सम्पन्न भएको थियो। नेपालमा सूचना तथा सञ्चार प्रविधि र मनोरञ्जन सम्बन्धी वार्षिक रूपमा आयोजना हुने क्यान इन्फोटेक मुलुककै ठुलो प्रदर्शनीको रूपमा स्थापित भएको सर्वविदितै छ। यो पटक क्यान इन्फोटेकको टिकटिङ पार्टनर ई सेवा मार्फत इन्फोटेकको टिकट खरिद गर्न सकिनेछ। यस अन्तर्गत सर्वसाधारणलाई रु 100 र विद्यार्थीलाई रु 50 शुल्क तोकिएको छ। विगत 6 वर्षदेखि क्यान महासङ्घ नेपालले लर्ड बुद्ध एजुकेसन फाउन्डेसनसँगको सहकार्यमा नेपालभरका ज्यानदार तथा विपन्न विद्यार्थीहरूलाई बीएससी IT डिग्रीका लागि प्रत्येक वर्ष रु 2 करोडको छात्रवृत्ति प्रदान गर्दै आएको छ। यो छात्रवृत्ति यस वर्ष पनि उपलब्ध गराइने र यो क्यान इन्फोटेक 2024 को पहिलो दिन घोषणा गरिनेछ। त्यस्तै नेपाल रोबोटिक्स एकाडेमीले क्यान महासङ्घको सहकार्यमा क्यान इन्फोटेक 2024मा नेपालमै विकास गरिएको जेनेरेटिभ एआई सिस्टम कान्छी रोबोटको बेटा संस्करण सार्वजनिक हुने कार्यक्रम पनि छ। यस पटकको क्यान इन्फोटेकमा एनपीसर्ट र सीएसआरएको पहलमा साइबर सेक्युरिटी हेल्प डेस्क समेत सञ्चालन गरिनेछ। सूचना तथा सञ्चार प्रविधि प्रदर्शनीमा क्यान महासङ्घका सदस्य संस्थाहरूका साथै विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि सम्बन्धी कम्पनीहरूको सहभागिता रहनेछ। प्रदर्शनीलाई व्यवसायीहरूले व्यापार विस्तारका साथै नयाँ नयाँ प्रविधिको प्रदर्शनी गर्ने थलोको रूपमा उपयोग गर्ने तथा अवलोकनकर्ताहरूले एकै थलोमा सूचना तथा सञ्चार प्रविधिका नौला र भविष्यका निम्ति प्रविधिहरू र उपकरणको अवलोकन तथा खरिद गर्न पाउनेछन्। यो प्रदर्शनी सूचना प्रविधि सम्बन्धी चासो राख्नेहरूको लागि यस क्षेत्रमा भएका विकास तथा प्रयोगका बारेमा जानकारी लिने विशेष थलोको पनि हुने विश्वास हामीले लिएका छौँ। क्यान इन्फोटेकले सूचना तथा सञ्चार प्रविधि क्षेत्रका कम्पनीहरूलाई आफ्नो बजार विस्तार गर्ने, ग्राहकका आवश्यकता थाहा पाउने, बजार सर्वेक्षण गर्ने, नयाँ उत्पादनहरू सार्वजनिक गर्ने र ग्राहकसँग आपसी सम्बन्ध स्थापना गर्ने अभूतपूर्व अवसर दिइनेछ। क्यान इन्फोटेकमा ब्रान्डिङ, आइसिटी एक्सेसरिज, प्रडक्ट लन्चिङसँगै आइसिटी करियर काउन्सिलिङ, स्टार्टअप तथा इनोभेसन पेभिलियन, सफ्टवेयर पेभिलियनको व्यवस्था गरिएको छ। यसपटक पनि नेपाली इनोभेसन, प्रतिभा र स्टार्टअपलाई विशेष प्रवर्धनको रूपमा गरिनेछ। नेपालमै अनुसन्धान र विकास मार्फत तयार भएका प्रडक्ट र सल्युसनलाई प्राथमिकता दिइनेछ। यस अन्तर्गत इनोभेटिभ तथा स्टार्टअप पेभिलियनका लागि नेपाली स्टार्टअपलाई निशुल्क स्टलको व्यवस्था पनि गरिएको छ। गल्ली म्याप्स मार्फत क्यान इन्फोटेक 2024 को स्टलको स्थान तथा कम्पनीको ठेगाना म्याप मार्फत प्रदान गरिनेछ। त्यस्तै मण्डला सिस्टमसँगको सहकार्यमा क्यान इन्फोटेक 2024लाई अनलाइन मार्फत, भर्चुअल मार्फत पनि प्रत्यक्ष अवलोकन गर्ने व्यवस्था मिलाइएको छ। यस अन्तर्गत infotech.can.org.np मा रजिस्ट्रेसन गरी भर्चुअल अवलोकन पनि गर्न सकिनेछ। क्यान इन्फोटेक 2024 का लागि हालसम्म 90% अर्थात् 120 बढी स्टल बुकिङ भइसकेको छ। यस संस्करणको इन्फोटेक मेलालाई करिब 3.5 लाखले अवलोकन गर्ने अपेक्षा गरेका छौँ। प्रदर्शनीमा राखिने नवीनतम प्रविधि तथा स्थानीय बजारको माग अनुसार विकास गरेका प्रतिभा र आविष्कारकले डिजिटल नेपाल निर्माणको अभियानलाई सहयोग पुग्ने विश्वास लिएका छौँ। राजधानीमा माघ 25 देखि 5 दिनसम्म देशकै ठूलो सूचना प्रविधि समापन भएपछि सातै प्रदेशमा क्यान इन्फोटेक मेला हुने जानकारी गराउँदछौँ। यसको मिति र प्रदर्शनी स्थलबारे चाँडै नै जानकारी गराइनेछ। नेपालको सूचना तथा सञ्चार प्रविधि क्षेत्रको ठूलो उत्सवको रूपमा परिचित क्यान इन्फोटेकलाई भव्यताका साथ आयोजना गर्न नेपाल सरकार र मातहतका निकायहरू, सूचना प्रविधि व्यवसायी, नीति निर्माता एवं विज्ञ समूह, शिक्षण संस्था, सञ्चारकर्मी एवं प्रविधि प्रेमी सर्वसाधारणलाई विशेष अनुरोध गर्दछौँ। र क्यान महासङ्घबारे पनि छोटो जानकारी छ। सन् 1992मा स्थापना भएको कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ नेपालमा सूचना प्रविधि क्षेत्रमा कार्यरत जनशक्ति, विज्ञ, सङ्घ संस्था र व्यवसायीहरूको छाता सङ्गठन हो। यो गैर राजनीतिक, गैर नाफामूलक चरित्रको संस्था हो। यसले सूचना तथा सञ्चार प्रविधि सम्बन्धी व्यवसायी तथा विज्ञहरूको हक हितका लागि काम गर्दै आएको छ भने सूचना प्रविधि सम्बन्धी नीति निर्माण, कार्यान्वयन तथा सहजीकरण लगायतका कार्यक्रममा सरकारलाई आवश्यक सुझाव र सहयोग पनि दिँदै आएको छ। क्यान सन् 2015मा कम्प्युटर एसोसिएसन नेपाल महासङ्घमा रूपान्तरित भएको हो। धन्यवाद।